नमस्ते डाक्टर साहब।
नमस्कार।
आज अब तपाईँले चाहिँ हाम्रो यो स्पेइङहरू न्युट्रलाइज किन गर्नुपर्छ भने यसो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
यो खास गरी कुकुर र बिरालोमा पहिलो कुरा त यिनीहरूको प्रजनन भएर, अनियन्त्रित प्रजनन भएर बच्चाहरू जन्मिन्छ र त्यसको स्याहार सुसार गर्न पनि कठिन हुन्छ र मान्छेहरूले सडकमा लगेर छोडिदिन्छन्, एबान्डोन हुन्छ, बेवारिसी अवस्थामा धेरै दुःख पाउँछ। अमानवीय व्यवहारहरू काठमाडौँमा बढी हुने गर्छ नेपालमा। त्यस हिसाबबाट यिनीहरूलाई व्यवस्थित ढङ्गले पाल्नको निम्ति सङ्ख्या नियन्त्रण गर्नलाई सबैभन्दा उत्तम उपाय चाहिँ यिनीहरूलाई यही नै हो, अपरेसन नै हो। यसलाई भालेलाई न्युटरिङ गर्ने भनिन्छ भने पोथीलाई स्पेइङ गर्ने भनेर भनिन्छ। अर्को चाहिँ के हो भने यो प्रजनन अङ्गहरूका थुप्रै समस्याहरू हुन्छन् जुन मान्छेमा पनि देखिन्छ। जस्तो अब विभिन्न किसिमको मासु पलाउने, क्यान्सरहरू लगायतका कुराहरू हुने, होइन, पाठेघरमा चाहिँ पिप जम्ने, पानी जम्ने, पायोमेट्रा लगायतका कुराहरू हुन्छन् जुन पछि गएर उपचार गरेर औषधिबाट निको हुँदैन, त्यसलाई आखिर अपरेसन गर्नै पर्छ, फाल्नै पर्छ। गरिएन भने यो पशु हो, यसले अत्यन्तै दुःख पाउँछ, पीडा बोध गर्छ, पेन हुन्छ, हामीले सबै समय बुझ्न पनि सक्दैनौँ। अनि एउटा परिवारको सदस्य भएर बसिरहेको हुन्छ तर उसको पीडा हामी बुझ्दैनौँ, हामीबाटै उसले प्रताडित भएर बाँच्नुपर्छ, त्यो बहुत नराम्रो कुरा हुन्छ। त्यसैले गर्दा यसलाई पहिले नै हटाइदियो भने त्यो सब पीडाबाट मुक्त हुन्छ। तेस्रो कुरा, यदि पाठेघरको सङ्क्रमण भयो, त्यस्तो पिपहरू रह्यो भने अब यो कम्पेनियन एनिमल हो, उसले आफूलाई हाम्रो परिवारभन्दा भिन्न ठान्दैन, परिवारकै सदस्य ठान्छ। त्यस हिसाबबाट हामीसँगै बस्छ, सँगै आउँछ। अझ उसलाई भित्र वेदना पीडा हुन बित्तिकै झन् नजिक सपोर्ट खोज्छ। त्यस्तो बेलामा फोहोर निस्केर हाम्रो लुगाहरूमा लाग्ने अथवा इन्फेक्सन हुने कतिपय अब प्रब्लमहरू ह्युमन र एनिमलको बिचमा सेयरिङ गर्ने किसिमका पनि हुन्छन्। त्यसबाट मान्छेलाई समेत, बालबच्चालाई समेत असर पर्ने हुन्छ, होइन। त्यस्तो अवस्थामा घिन लाग्ने कुरा पनि हुन्छ। अब ती सबै कुराले गर्दाखेरि एस्थेटिक भ्यालु भयो, हेल्थको पर्सपेक्टिभबाट भयो, इन्भाइरोमेन्टको सेफ्टीको कुराहरूबाट भयो, उसको आफ्नो एउटा ह्युमेन किसिमले डिल गर्ने कुराहरूबाट समग्रमा यो चाहिँ स्पेइङ र न्युटर गर्न रिकमेन्डेड छ र पपुलेसन कन्ट्रोलको लागि अहिलेसम्म रिकमेन्डेड सबभन्दा साइन्टिफिक उपाय यही हो। र त्यसैले हामी सबै ओनर्सहरूलाई रिक्वेस्ट गर्छौँ, यदि ब्रिडिङ नगर्ने हो, बच्चा नबनाउने हो भने मोटामोटी गर्न एनी टाइम सकिन्छ, तर लगभग 7 महिनापछि गर्दा अति उपयुक्त हुन्छ र हाम्रो कुकुर 8 महिनाको भएको छ, त्यसैले यसलाई अपरेसन गरौँ भनेर हामी सल्लाह दिन्छौँ।
हस् त डाक्टर साहब, धन्यवाद।
Thank you very much. Thank you.
छोरी आउँछ अहिले है। बाई। Get well soon.